स्वर्गद्वारी महाप्रभुको समीपमा हामी तपाईलाई आएर देखाउँदैछौँ यो स्वर्गद्वारी महाप्रभुको धाम। अत्यन्त बिहानको दृश्य, यति बेला ठ्याक्कै सूर्योदय हुँदैछ, त्यो म तपाईँलाई दृश्य देखाउँछु। यहाँबाट सूर्य उदय हुन लागेको छ। हामी यो सूर्य उदय हुन लागेको कहाँ कहाँ दार्जिलिङ, कहाँ कहाँ इलाम कता पुगेर हेर्छौँ। स्वर्गद्वारीमा आएर पनि हामी सूर्य उदय भएको हेर्न सक्ने रहेछौँ, होइन? त्यसकारण बिहानको समयमा यहाँ आएर दर्शन गर्दा धेरै कुरा देख्न पाइन्छ। बेलुका राम्रो भजन कीर्तन हुन्छ। अति राम्रो, अति शान्त सुन्दर ठाउँ। यो गर्मी बढ्दै गर्दा आज वैशाखको महिनाको 6 गते हुँदा पनि यहाँ चाहिँ अत्यन्त चिसो जाडो छ। राति सुत्ने बेला एकदम मोटो ब्ल्याङ्केट सिरक नभएर काम चलाउन सकिन्न। तपाईँलाई यहाँका विभिन्न ठाउँहरू देखाउँदैछु। यो मुख्य मन्दिर, यहाँभित्र अहिले हवन चलिरहेको छ। ब्राह्मणहरूले यहाँ हवन गरिरहनु भएको छ। यतातिर ठुलो मन्दिर बन्दैछ अर्को, अझै निर्माणाधीन अवस्थामा छ। यो भित्र आउने गेट, यहाँ पानीको एउटा कुण्ड बन्दैछ, जलकुण्ड, यो पनि निर्माणाधीन अवस्थामा छ। पहिलेभन्दा केही परिवर्तनहरू भइरहेका छन्। यहाँ यो भित्र पानी राखेर यसलाई अझ थप सौन्दर्य बनाउनको लागि यो मुख्य गेट, त्यहाँबाट हामी भित्र प्रवेश गर्छौँ। त्यसपछि यहाँ हामीले यो टिकट लिने ठाउँ, खानाको लागि, सुत्नको लागि तपाईँ यहाँ आएर टिकट लिन सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँ आउँदै हुनुहुन्छ भने त्यसको लागि यहाँ टिकट लिनको लागि नम्बर पनि छ, 9857835042। सम्पर्क नम्बर 9857831276। यसरी तपाईँ आउन सक्नुहुन्छ। यहाँ यता पनि निर्माणाधीन भवनहरू छन्। यो चाहिँ माथि यहाँबाट गौशाला जाने बाटो, माथि गाईहरू थुप्रै छन्। यहाँ सौन्दर्य छ, यहाँभित्र फुलहरू फुलिरहेका छन्, तपाईँ हेर्न सक्नुहुन्छ। आजभोलि एकदम बन्दकोपी धेरै फलेका छन् यहाँ। यता अगाडितिर पारी देखिने घरहरू धर्मशाला, तपाईँ हामी आएर यहाँ बस्न सक्छौँ, रात गुजार्न सक्छौँ। यसरी हामी यहाँबाट गौशालामा जान सक्छौँ। यहाँ अगाडि सुरभि गौशाला लेखिएको छ। उता अगाडि तिनी भवनहरू धर्मशालाहरू हुन्। हामी त्यहाँ त्यही भवनमा हामी आजको रात बिताएका थियौँ। यसै गरी यहाँ गौशाला देखाउँछु म तपाईँलाई। गौशालामा चाहिँ धेरै धेरै गाईहरू छ, धेरै गाईहरू यहाँ छन् गौशालामा। यति धेरै गाईहरू छन् यहाँ अहिले पनि।
गाई स्वर्गद्वारीमा गाई।
रमाइलो छ यहाँको दृश्य। यहाँ माथिबाट हामी चाहिँ गुफा हेर्नको लागि त्यो माथिबाट बाटो छ, अलिक केही बेर हिँड्यो भने यहाँ गुफा देख्न सक्छौँ। अगाडि चाहिँ हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ पनि छ। स्वर्गद्वारी महाप्रभुको दर्शन गर्न तपाईँ आउँदै हुनुहुन्छ भने आउनुहोस्। गर्मी महिनामा झन् एकदमै राम्रो छ, चिसो। यतातिर बेलुका भजन कीर्तन भव्य रमाइलो हुन्छ यहाँ। हामी हिजो बेलुका यहीँ बसेर भजन कीर्तन गरेका थियौँ यही हलमा। रमाइलो। यति बेला दर्शनार्थीहरूको भिड बढ्दैछ बिस्तारै, तपाईँ हेर्न सक्नुहुन्छ। अब यहाँ पूजा गर्नेहरूको भिडभाड बाक्लो हुँदैछ।